I will not stop working for my people. I will not stop working for my city, for my nation. I will not stop doing the right thing. And I will not stop speaking the right thing. सत्य बोल्न, साँचो काम गर्न, जनतासँग वफादार हुन कदापि पछि हट्ने छैन। आक्रमण भइरहला, तर जित त्यसैको हुन्छ जसले हार मान्दैन, जसले सत्यको बाटो सदैव अघि पछ्याइरहन्छ। कुनै आधारविहीन लेख्नलाई पनि छेकेन, जथाभावी बोल्नलाई पनि छेकेन, जथाभावी कमेन्ट गर्नलाई पनि छेकेन। आक्रमण निरन्तर गरिरहे। त्यो आक्रमण गर्ने व्यक्तिहरू राष्ट्र विरोधीहरू हुन्। अफवाहको पछाडि, फटाहरूले निम्त्याएका विभिन्न भ्रमका पछाडि जाने होइन। के हो ठिक, के हो बेठिक भनेर छुट्याउन सक्ने क्षमता राख्नु पर्दछ। जे देख्यो त्यही हो। You see and you make perception, यो कदापि हुँदैन। हामी युवाहरू, we see things, we critically think, we critically analyze, and then only we make our perception. Social मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सबैमा योजना छन्, भिजन छन्, स्ट्राटेजी छन्। सबैभन्दा ठुलो हामीमा शक्ति छ, किनभने हामी युवा हौँ र हामी युवा भएर, उमेरले युवा भएर मात्र पुग्दैन। अबको आवश्यकता हो सक्षम युवाको, असल युवाको, इमान्दारी युवाको, जिम्मेवार युवाको र राष्ट्रवादी युवाको र देशका लागि केही गर्छु भनेर हुटहुटी भएको युवाको आवश्यकता छ। यो समाजको आजको आवश्यकता हो र यो हाम्रो आफ्नो पार्टीको पनि आवश्यकता हो। नयाँ ऊर्जा थप्नका लागि, नयाँ भिजन थप्नका लागि र सँगसँगै पार्टीलाई नयाँ आयाम थप्नका लागि पनि युवा, सक्षम युवा, असल युवा र सँगसँगै राष्ट्रवादी युवाको खाँचो छ। त्यसकारण यही मञ्चबाट म यहाँ सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हातेमालो गरौँ, आउनुहोस् देश निर्माणका लागि सँगसँगै जुटौँ, आउनुहोस् हामी एकजुट बनौँ, हामीले राम्रो गर्न सक्छ भन्ने उदाहरण बनौँ, आउनुहोस् सबै कुरा त्यागेर हामीले देशलाई अघि सार्नका लागि अघि बढौँ। र यसका लागि राजनीति नै गर्नुपर्छ भन्ने छैन है। यसका लागि तपाईँ हामी जुन जुन ठाउँमा छौँ, तपाईँ हामी जुन जुन पेसामा छौँ, जुन जुन क्षेत्रमा छौँ, त्यही क्षेत्रबाट असल भएर देशलाई योगदान पुर्याउने समय हो। आफ्नो प्रोफेसनबाट देशलाई अघि बढाउने समय हो। त्यसकारण we not just live in the history, हामी इतिहासमा मात्र जिउँदैनौँ। We write the history and it's the right time to write the history in a glorious way. देशको स्वर्णिम इतिहास कोर्ने अब तपाईँ हामीमा अभिभार आएको छ। त्यसका लागि आँट गरौँ, त्यसका लागि सपना देखौँ र त्यसलाई पुरा पनि गरौँ। जसले आँट गर्छ, सपना देख्छ, त्यसैले पुरा गर्ने हो। र हाम्रो party, we work for people, we don't work for short term result, we work for long term impact, because we follow the vision, we don't follow the trend. हल्लाको पछि हामी लाग्दैनौँ। र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ, अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले। Our country Us. यो देशलाई हामी युवा, सक्षम युवाको खाँचो छ। यो देशलाई असल युवाको खाँचो छ। थ्व देय्‌यात दय्‌केगु खःसा, छिकपिं झी दक्व खँ त्वःताः देशत न्ह्यःने न्यंकेगु खःसा छप्पँ छधी जुइगु ई वये धुंकूगु दु। Our country needs us. Thank you. आज हामी परिवर्तनका लागि, देश र जनताका लागि, आफ्नै भविष्यका लागि भेला भएका छौँ। र आज जनता जितेको दिनलाई उत्सवका रूपमा मनाउनका लागि सबैजना एकसाथ छौँ। सबैभन्दा माथि राष्ट्र भनेर एकजुट भएका छौँ। जब जब हामी सबै युवाहरू एकजुट हुन्छौँ, तब तब असम्भव भनिएका, इम्पोसिबल भनिएका कुराहरूलाई हामीले पोसिबल, सम्भव बनाएर देखाएका छौँ। आज हामीले यो सबै युवाहरूको भेला, यो ऊर्जा भनेको नेपालको सुन्दर भविष्य बनाउनका लागि हामी प्रेरित छौँ भन्ने कुरामा मैले विश्वास राखेकी छु। म एउटा कुरामा सदैव विश्वास गर्ने गर्छु, त्यो हो सफलता उनीहरूले नै पाउँछन् जसले कहिले पनि हार मान्दैन। सफलताले उसैलाई पछ्याउँछ जसले कदापि हार मान्दैन। अहिलेको समयमा हामीलाई चारैतर्फबाट चौतर्फी आक्रमण भएको हामी सबैले महसुस गर्न सक्छौँ। तर जतिसुकै आक्रमण भए तापनि हामी विचलित हुने छैनौँ। राष्ट्र निर्माणका लागि तपाईँ हामी एकजुट भएर निरन्तर अघि बढिरहनेछौँ। हामी कहीँ पनि थाक्ने छैनौँ, हामी कहीँ पनि रोक्ने छैनौँ। There will be no comma, no full stop. We only know to move forward for our nation. म यहाँहरूलाई आफ्नै अनुभव पनि सुनाउन चाहन्छु। मैले नेकपा एमालेबाट टिकट पाएर उपमेयरमा निर्वाचित भएँ। उपमेयरमा निर्वाचित भएपछि कुनै पनि दिन, समय, बार, चाडपर्व केही नभनिकन सदैव आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यमा निष्ठावान भएर, जनताप्रति इमान्दार भएर सदैव काम गरिरहेँ। जनताको सामु नै काम गरिरहेँ, जनताको माझ नै उभिएर काम गरिरहेँ, सदैव आफ्नो पदप्रति वफादार भएँ, सदैव आफ्नो जनता र राष्ट्रको लागि वफादार भइरहेँ। त्यसै कारण चौतर्फी प्रशंसा हुन पनि थाल्यो। आफूले गरेको कामको सकारात्मक प्रभावहरू देख्न थाले। त्यसपछि राष्ट्र विकास भएको हेर्न नचाहनेहरू, काम गरेको देख्दाखेरि बत्ती पोल्नेहरूका लागि मेरो कामले गर्दाखेरि पोल्न थाल्यो र चौतर्फी आक्रमण गरेको मैले आफूले पनि महसुस गर्न थालेँ। निरन्तर रूपमा आक्रमण भइरहेको छ। मैले गरेको काम र यो जनताप्रतिको उत्तरदायित्व देशभित्र मात्र होइन, सहरभित्र मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई रेकग्नाइज गर्न थाल्यो। संसारका विभिन्न मुलुकहरूले, विभिन्न मुलुकका सरकारहरूले नै निमन्त्रणा पठाएर काठमाडौँमा गरिएको राम्रो अभ्यास, राम्रो काम र अनुभव साट्नका लागि निमन्त्रणा गर्नुभयो। संसारका विभिन्न ठाउँमा गएर आफूले गरेको काम, अनुभव साट्ने र सिक्ने यात्रालाई पनि सँगसँगै लगिरहे। त्यसले पनि धेरैलाई पोल्यो। कुनै आधारविहीन लेख्नलाई पनि छेकेन, जथाभावी बोल्नलाई पनि छेकेन, जथाभावी कमेन्ट गर्नलाई पनि छेकेन। आक्रमण निरन्तर गरिरहे। त्यो आक्रमण गर्ने व्यक्तिहरू राष्ट्र विरोधीहरू हुन्। त्यस्ता तत्त्वहरू, राष्ट्र विरोधी तत्त्वहरू सलबलाइरहेका छन्। अहिले संसारभर नेपालको नाम उच्च राख्न सफल बनेकी छु। यङ ग्लोबल लिडरको रूपमा चयन भएकी छु र यो चयन भइरहँदाखेरि यो व्यक्तिको लागि मात्र होइन, राष्ट्रको लागि हो, देशका सम्पूर्ण युवाहरूको लागि हो। युवाले काम गर्न सक्छ, नेपाली युवाहरू अघि बढ्न सक्छ र राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा आफ्नो ठाउँ बनाउन सक्छ भन्ने उदाहरण हो। र यो उपाधि म यहाँहरू सबैलाई समर्पित गर्न चाहन्छु र अझ धेरै राम्ररी इमान्दार भएर कामलाई निरन्तरता दिइरहनेछु। र यसले पनि धेरैलाई पोल्यो, धेरैलाई गाह्रो भयो।
सकस भयो, सुन्न सकेन, बोल हेर्न सकेन, त्यसपछि जथाभावी आक्रमण गर्न भने निरन्तर प्रयास गरिरहेको छ।
वैशाख 11 अँध्यारो युगबाट उज्यालो युगतिर नेपाल प्रवेश गरेको दिन। वैशाख 11 हिंसाको राजनीतिबाट शान्ति प्रक्रियातर्फ मुलुक अगाडि बढेको दिन। यस अर्थमा वैशाख 11 लाखौं लाख नेपाली युवाहरूको भविष्य निर्माणको दिन। त्यो दिनलाई हामी सेलिब्रेट गर्नका लागि यहाँ उपस्थित भइरहेका छौँ। वास्तवमा नेपाल राष्ट्र युवाहरूको राष्ट्र हो। लाखौं लाख युवाहरू, श्रम गर्न सक्ने युवाहरू, कर्मजीवी युवाहरूमा जुन प्रकारको आशा र विश्वास सञ्चार गरेर समृद्ध राष्ट्र, सुखी नेपाली निर्माणको अभियानमा जुटाउनु पर्ने आवश्यकताका बेला हामीले यो अभियानको थालनी गरेका छौँ। हाम्रो पार्टीको मान्यता छ, राजनीतिक आन्दोलन तीन पुस्ताको संयोजनबाट गतिशील ढङ्गले अगाडि बढ्ने गर्दछ। हामी सबैलाई थाहा हुनुपर्दछ, हाम्रो हजुर बाजेको पुस्ताले, हजुरबाहरूको पुस्ताले 104 वर्ष लामो जहानिया राणा शासन अन्त्य गर्नका लागि सङ्घर्ष गरे र त्यसमा सफलता हासिल गरे। हाम्रा बाबाहरूको पुस्ताले निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्यका लागि अहोरात्र सङ्घर्ष गरे, सफलता हासिल गरे। हाम्रो पुस्ताले यो मुलुकलाई अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा पुर्याउने एउटा ऐतिहासिक अभिभारा पुरा गर्ने काम गर्यो, जसले आज मुलुकको विकास र समृद्धिको एउटा आधारशिला तयार भएको छ। अब तपाईँ युवाहरूको काँधमा यो मुलुकलाई समृद्ध राष्ट्र निर्माण गर्ने जिम्मेवारी आएको छ। नेपाली जनतालाई खुसी बनाउने जिम्मेवारी आएको छ। यस्ता बेलामा नेपाली समाजका प्रतिक्रियावादी तत्त्वहरू, नेपाली समाजलाई अस्थिरतातर्फ लैजान चाहने शक्तिहरू, नेपाल राष्ट्रलाई कमजोर बनाउन चाहने अन्तर्राष्ट्रिय तत्त्वहरू स्वाभाविक रूपमा जनतामा निराशा पैदा गरेर देशभक्त पार्टीहरूमाथि, विकासको योजना बनाउन सक्ने पार्टीहरूमाथि र सक्षम नेतृत्वमाथि प्रहार गर्ने जुन श्रृङ्खला सुरु भइरहेको छ, यो श्रृङ्खलालाई रोकेर हामी समाजमा फेरि आशा जागृत गर्न चाहन्छौँ र मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन चाहन्छौँ र त्यो विकास र समृद्धिको यात्राका रूपमा हामी नेपाली युवाहरूलाई होस्टेमा हैसे गरेर अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा युवाहरूलाई परिवर्तनको यो यात्रामा जोड्नका लागि हामी युवा सेलिब्रेसन समारोहका माध्यमबाट पुरानो पुस्ता र नयाँ पुस्तालाई जोड्ने अभियानको कडीका रूपमा वैशाख 11लाई एउटा महत्त्वपूर्ण दिनका रूपमा स्थापित गर्न खोजिरहेका छौँ। त्यस अर्थमा आजको यो समारोह एउटा ऐतिहासिक समारोहका रूपमा आयोजना भएको छ। मलाई लाग्दछ थुप्रै युवा साथीहरूले मुलुकको भविष्यका बारेमा अत्यन्त आशावादी आफ्ना विचारहरू प्रकट गर्नुभएको छ। म युवा वक्ताहरूलाई पार्टीका तर्फबाट सलाम गर्न चाहन्छु। तपाईहरूकै काँधमा भविष्य छ, राष्ट्र निर्माणको भविष्य छ। म विदेशमा गएका युवाहरूलाई पनि राष्ट्र निर्माणकै लागि स्वदेशमा फर्केर काम गर्ने वातावरण हामी तयार गर्दछौँ। तपाईहरू निराशा होइन, आशाको बाटोमा अग्रसर हुनुपर्दछ। विदेशमा रहँदाखेरि तपाईहरूले जुन प्रकारको श्रम र प्रवृत्तिका माध्यमबाट ज्ञान आर्जन गर्नुभएको छ, केही रकम आर्जन गर्नुभएको छ, त्यसलाई राष्ट्र निर्माणको प्रक्रियामा प्रयोग गर्नका लागि म यो विशेष समारोहका माध्यमबाट आह्वान पनि गर्न चाहन्छु। दुनियाँको विकास र समृद्धिको यात्रामा प्रवासीहरूको अत्यन्त महत्त्वपूर्ण योगदान हुन्छ। त्यस अर्थमा प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र श्रमको खोजीमा, रोजगारीको खोजीमा जानुभएका सम्पूर्ण युवाहरूलाई काम सिकेर नेपाल राष्ट्र निर्माणका लागि आफ्नै मुलुकमा फर्केर समृद्ध राष्ट्र निर्माण गर्ने अभियानमा जुट्नका लागि पनि आह्वान गर्न चाहन्छु। हो, आज हाम्रो मुलुकमा राजनीतिक अस्थिरताको दुष्चक्रले जनतालाई चिन्तित बनाइरहेको छ। वास्तवमा हाम्रा छिमेकीहरू चीन र भारतले यो बीचमा जुन प्रकारको प्रगति गरे त्यो राजनीतिक स्थायित्वको परिणाम थियो। चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ।
छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर विडम्बनाको कुरा, उहाँहरूले नेतृत्व गरिरहेको समयमा हाम्रो मुलुकमा कति समीकरणहरू फेरिए, कति प्रधानमन्त्रीहरू फेरिए, कति मन्त्रीहरू फेरिए, कति मुख्यमन्त्रीहरू फेरिए, कुनै हिसाब किताब छैन। त्यस अर्थमा हामीले चाहेको बाटोमा देशलाई अगाडि बढाउन कठिनाई उत्पन्न भएको कारण के हो त भन्दाखेरि राजनीतिक अस्थिरता हो। त्यस अर्थमा हाम्रो पार्टीले भनेको छ, अब नेपालमा जनमतलाई विभाजित गर्ने होइन, जनमतलाई ध्रुवीकरण गरिकन बलियो र निर्णायक राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्दछ। अब युवाहरूले स्वाभाविक रूपमा यो देशको विकास र समृद्धिको नेतृत्व कसले गर्न सक्दछ भन्ने मान्यताका आधारमा धेरैतिर आफ्ना विचारहरूलाई छर्ने होइन, विचारलाई एकीकृत गर्नुपर्दछ। बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माणको सङ्कल्पका आधारमा राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्नुपर्दछ। जसरी हाम्रा छिमेकीहरूले राजनीतिक स्थायित्वको सुनिश्चितता गरेका छन्, अब आउने मिसन 84मा हामीले हाम्रो मुलुकलाई त्यही दिशामा अगाडि बढाउनु पर्दछ, राजनीतिक स्थायित्वको दिशामा अगाडि बढाउनु पर्दछ। त्यो क्षमता नेपालका राजनीतिक दलहरूमा नेकपा एमाले प्रस्तुत गर्न सक्दछ। दुनियाँमा भन्ने गरिन्छ, कुनै पनि राष्ट्रको विकास र समृद्धिका लागि तीनवटा कुराहरू अपरिहार्य हुन्छ भनेर भन्ने गरिन्छ: Visionary leadership, strong political party, political stability. स्वाभाविक रूपमा यो तीनवटा आधार पुरा गर्न सक्ने पार्टीका रूपमा हाम्रो पार्टी नेकपा एमाले रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा युवाहरू निराश हुनुपर्ने आवश्यकता छैन। नेकपा एमाले छ जसले भविष्यलाई सुरक्षित गर्ने सामर्थ्य राख्दछ। युवाहरूको सुरक्षित भविष्यका लागि नेकपा एमाले प्रतिबद्ध छ भन्ने कुराको सन्देश दिनका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा अहिले हाम्रो पार्टीको अध्यक्ष नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ। केही समय पछाडि यो समारोहलाई सम्बोधन गर्नका लागि पार्टी अध्यक्ष स्वयं यहाँ उपस्थित हुँदै हुनुहुन्छ। युवाहरूप्रति पार्टी अध्यक्षको अत्यन्त गहिरो लगाव छ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, आउने बजेट, आउने नीति कार्यक्रम युवा मैत्री नीति कार्यक्रम हुनेछ, युवा मैत्री बजेट हुनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब हामीले राष्ट्र निर्माणको बाटो र गोरेटो पाइरहेका छौँ, त्यो युवाहरूका माध्यमबाट अगाडि बढाउन चाहन्छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले हाम्रो पार्टी र नेतृत्वका विरुद्धमा जुन प्रकारको घेराबन्दी र आक्रमण भइरहेको छ, के हामीले कुनै गल्ती गरेका कारणले हो? होइन। वास्तवमा भन्नु छ भने यो मुलुकमा राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा यो देशमा सबभन्दा दह्रो गरी देशका पक्षमा उभिने पार्टी कुन हो भनेर भन्यो भने आम नेपाली जनताले भन्नुहुनेछ त्यो पार्टी भनेको नेकपा एमाले हो। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, यो देशमा विकास र समृद्धिको यात्रामा तीव्रताका साथ काम गर्ने सामर्थ्य राख्ने पार्टी कुन हो भनेर तपाईँहरूले जनतालाई सोध्नुभयो भने जनताले भन्नेछन्, नेकपा एमालेका समयमा कमरेड केपी ओली प्रधानमन्त्री भएका समयमा के हिमाल होस्, के पहाड होस्, के तराई होस्, सबैतिर नयाँ नयाँ प्रकारका विकासका आयोजनाहरू अगाडि बढेका थिए। जब नेकपा एमालेको सरकार हट्यो, विकासका कामहरू लथालिङ्ग भए। फेरि नेकपा एमाले आएको छ, विकासको कामले गति लिएको छ। तपाईँहरू सबैले देख्नु भएको थियो, एमाले सरकारको नेतृत्व नगर्दासम्म मुगलिन पोखरा सडकको हालत के थियो, अहिले धमाधम बन्दैछ। एमाले नेतृत्वको सरकार नहुँदासम्म चितवन बुटोल सडकको हालत के थियो, अहिले धमाधम बन्दैछ। रोक्न आयोजनाहरू अगाडि बढ्न थालेका छन्। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, विकास र समृद्धि नेपालको भविष्य निर्माणको आधार भन्ने कुरामा हामी विश्वास गर्दछौँ भने काम गर्नेलाई काम गर्न दिनुपर्दछ भन्ने कुराको सन्देश हामीले यो सभाका माध्यमबाट दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर नेपाली समाजमा सामाजिक सुरक्षाको प्राण नै नेकपा एमाले हो। वृद्ध भत्तादेखि सुरु भएको सामाजिक सुरक्षा, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमका रूपमा हामीले त्यसलाई व्यवस्थित गर्ने काम गरेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, जति बेला एमाले सरकारमा आउने गरेका छ, अहिले आन्दोलन गरेका शिक्षक साथीहरूलाई भन्न चाहन्छु, शिक्षकहरू र कर्मचारीहरूको तलब वृद्धि, सुविधा वृद्धि कति पटक भयो भनेर तपाईँले सोध्नुभयो भने कम्तीमा 8 पटक सुविधा वृद्धि भयो होला। बहुदलीय व्यवस्थाको स्थापना पछाडि 7 पटक त नेकपा एमालेको नेतृत्वको सरकारले मात्रै सुविधा बढाउने काम गरेको छ। आज यस्तो प्रचार गर्न खोजिँदैछ, एमाले त शिक्षक विरोधी, एमाले त कर्मचारी विरोधी, जसले सदैव शिक्षकहरूका पक्षमा, कर्मचारीहरूका पक्षमा, पेसाकर्मीहरूका पक्षमा काम गरेको छ, त्यो पार्टीलाई बदनाम गर्ने प्रयत्न भइरहेको छ। सबैले सचेत हुनुपर्दछ, होसियार हुनुपर्दछ। जसले जनताका पक्षमा काम गर्दछ त्यसमाथि भरोसा गर्नुपर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, हामी राष्ट्रलाई जनताको साथमा, सहमतिमा, एकतामा अगाडि बढाउन चाहन्छौँ। त्यस अर्थमा अहिले हामीले नेपालका दुई प्रमुख पार्टीहरूका बिचमा सहमति गरिकन प्रशासनिक सुधारका माध्यमबाट सुशासन कायम गरिकन मुलुकलाई सही बाटोमा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, दुईवटा ठुला पार्टी मिलेका कारणले नै हामीले 6-6वटा अध्यादेश जारी गर्न सफल भयौँ। दुईवटा ठुला पार्टीहरू मिलेकै कारणले संसदमा विचाराधीन रहेका विधेयकहरू, चाहे त्यो विद्यालय शिक्षा ऐनको कुरा होस्, चाहे निजामती ऐनको कुरा होस्, चाहे प्रहरी ऐनको कुरा होस्, ती सबै ऐनहरूलाई अगाडि बढाउने कुराहरूमा हामी त्यो सामर्थ्य राख्दछौँ। त्यस अर्थमा हरेकले विश्वास र भरोसा गर्नुपर्दछ। अहिलेको अवस्थामा नेकपा एमाले राष्ट्रका समस्याहरूलाई समाधान गरेर युवाहरूको सुनिश्चित भविष्यलाई बाटो देखाउनका लागि अग्रसर छ, सक्षम छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज तपाईँहरू वैशाख 11 को दिनलाई युवाहरूले युथ सेलिब्रेसनको दिनका रूपमा भव्य समारोहका बिचमा आयोजना गर्नुभयो र यसले युवाहरू राजनीतिबाट विमुख हुँदैछन् भन्ने कुराको भ्रमलाई चिर्ने काम गरेको छ। युवाहरू भविष्यको जिम्मेवारी काँधमा लिनका लागि तत्पर छन् भन्ने कुराको सन्देश आजको कार्यक्रमले दिएको छ। यो ऊर्जाका साथ, यो विश्वासका साथ देशभरिका युवाहरू अब गाउँ गाउँ फर्कनु पर्दछ, नयाँ आशा जागृत गर्नुपर्दछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नका लागि मिसन 84 अब खेर जाने छैन, स्थायित्वको आधार दिने चुनाव हुनेछ र मुलुकमा निर्णायक राष्ट्रिय शक्ति निर्माणको चुनाव हुनेछ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि, सुरक्षित भविष्य निर्माण गर्नका लागि म सम्पूर्ण युवा साथीहरूलाई आह्वान गर्दै फेरि एकपटक तपाईँहरू सबैलाई पार्टीको तर्फबाट सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।